मलाई त माटै ठिक लाग्छ हौ, सही कुरा भन्नुपर्छ।
कोही घन्टी भन्छन्, कोही माटो भन्छन्, कोही हलो भन्छन्, त्यस्तै भन्दैछन्।
जसले जेसुकै भने नि भोट चाहिँ घन्टीमा नै हो।
ओ भित्रबाट के आयो फेरि?
नाति बोल्दैछु म।
नाति हो।
खोइ हो त, अन्त बजारमा पनि त्यसै भन्थ्यो, बजाउँदै मलाई दिनुपर्छ, घन्टीलाई दिनुपर्छ भनेर अस्ति म बजार गएको हल्ला हल्ला गरेर कोही माइकमा बोल्ने, कोही घन्टीलाई घन्टीलाई भन्दै खानाको अगाडि निकाल्दै थिएँ।
यसको चुनाव म भन्न सक्दिनँ। तारा र घन्टी हाम्रो जातको ठुलो छ त।
के भन्नु, भोट माग्नु आएको आएकै छ, हुन्छ हुन्छ भन्नु छोडेको छैनौँ।
नेताहरू आएको आइ छ,
नेताहरू आएको आएकै छ, हुन्छ हुन्छ भन्नु छोड्दैनौँ हामी। सबै पार्टीको आइराखेकै हुन्छ, तारा पनि आइरहेको छ, रुख पनि आइरहेकै छ, घाम पनि आइरहेकै छ, माटो पनि आइरहेकै छ।
गइरहेको छ यसपालिको माहौल।
यसपालि नयाँ पार्टी हेर्नुपर्छ, पुरानोलाई लाउँदा लाउँदा गलियो, अब नयाँ पार्टीतिर लाउनुपर्छ। काम गर्दैन, नयाँ पार्टी पुरानो पार्टीको हुन्छ भन्नु छोड्दैन, काम गर्दैन।
अनि हामी त पानी लिनकै लागि सेरे खोलासम्म पुग्थ्यौँ, स्वयंबोटै पुग्थ्यौँ। लुगा धुनु भनौँ उहाँ गयो, लुगा धुयो, नुहाइ धुवाइ गरेर पानी बोकेर बेलुका आयो, चुई चुई बेलुका मात्रै घर आइपुग्ने। अनि अहिले हामीलाई धेरै सुविधा छ, हर्क साम्पाङले यति गरिदिकन त, त्यही भएर हामी त हर्क साम्पाङै हो। हामी त हर्क साम्पाङ माटो नै हो हामी त।
यसपालि
यसपालि चाहिँ दिउँ होइन, अब अर्को पालिदेखि के गर्नुहुन्छ? यसपालि चाहिँ हर्क साम्पाङ माटोलाई नै दिने हो।
काम गरेन भने फेरि
फेरि
चुनाव आएको छैन।
सब घन्टी होइन, माटो माटो माटो, जय जय घन्टी, जय माटो, जय माटो, हर्क साम्पाङ।
ए
बुढापाकाहरूको
पुरानोलाई चाहिँ आउटै गर्ने चाहिँ कुरा छन् जनता।
होइन, पुरानै पनि सुध्रिएर नयाँ बन्नु सक्ने हिम्मत हुनुपर्छ।
सुध्रिएर भएन, बिग्रेको मान्छेले त
त्यो कुहिसक्यो नि, कुहिसक्यो। कुहिएको मुढालाई चलाउनु गाह्रै छ। अब नयाँ मुढा पल्टाउन भन्दा बाटो दिँदैन नेताहरू।
हेरेर 26 वर्ष खाइसके,
खाइसक्यो,
पुरानो पालो पुग्यो,
पुग्यो। अब देश यस्तो भइसक्यो कि अब माटो र ढुङ्गा खानु मात्रै बाँकी छ जनताले।
हर्क साम्पाङको त म साँच्चै भनेको भोटर चाहिँ होइन है, तर यसपालि चाहिँ दिने नै हो। यसपालि चाहिँ हर्क साम्पाङलाई दिने नै हो। ए धेरै काम काम गर्छ, मभन्दा जान्ने छैन भनेर हामी पनि सोच्थ्यौँ, तर होइन रहेछ। त्यो चाहिँ हामी बाठो भयो, मभन्दा जान्ने कोही रहेन रहेछ भन्ने चाहिँ अरूको सोच हुनाले मेरो पनि त्यस्तै सोच थियो। अब पहिला मेरो पनि यहीँ फुटपाथमै सब्जी बेच्थ्यो होइन, हर्क साम्पाङको यो नगर प्रहरीहरूले मेरो सब्जी उठाइदियो, उठाएर लग्यो, अरूको त केही पनि गरेन। तर मैले हर्क साम्पाङको माथि गएर 1000 रुपियाँ तिरेर सब्जी ल्याएँ।
तल्लै छ,
तल्लै छ। आनन्द अब के गर्ने त, अरू काम गरौँ भने जानिएन। बढी चर्चा अब हर्क साम्पाङकै भयो।
हजुर,
हर्क साम्पाङकै होला हौ बढी।
घन्टीको ब्याज रहेछ भने सबै यहाँ घन्टी नै घन्टी सबै।
सब घन्टी होइन, माटो माटो।
ए ऊ रहेछ त,
माटो माटो
माटो र घन्टी रहेछ।
माटो जय जय माटो, जय माटो, हर्क साम्पाङ हाम्रो प्रधानमन्त्री भविष्यको।
जय घन्टी,
यसपालि चुनाव आयो कि आएन त?
आइरहेछ नि, हल्ला गर्दैछन्, हिँड्दैछन्, आउँदैछ।
चुनाव आयो, नेताहरू घर दैलोमा आइपुगे पुगेनन् तपाईँहरूको?
आइपुगेछन्। अस्ति चाहिँ एकपल्ट पुगेको आएको थियो कोही, म झ्यालमा उसमा राखेर हिँडेछन् कागज।
अनि के भन्दैछन् यसपालि जनताहरू त यसो अब अलिकति?
कोही घन्टी भन्छन्, कोही माटो भन्छन्, कोही हलो भन्छन्, त्यस्तै भन्दैछन्।
चर्चा छ तिनीहरूको,
त्यस्तै सुन्दैछु।
जसले जेसुकै भने नि भोट चाहिँ घन्टीमा नै हो।
ऊ भित्रबाट के आयो फेरि?
नाति बोल्दैछु म।
नाति हो? ए तपाईँको चाहिँ नाति उहाँ?
नाति नै पर्ने हो जस्तो।
छिमेकी हो।
नातिको कुरो सुनिहाल्नुभयो, तब नातिले भित्र के भन्नुभयो तपाईँले सुन्नुभयो नि?
सुने, घन्टी
घन्टी सुन्यो भाइ, त्यस्तो भन्दैछ। अब त्यस्तै हल्ला गर्दैछ न, त्यही त भन्नु होला नि त्यसले त। त्यही दिन चाहिँ
काम गरे अनुसार चाहिँ घन्टी राम्रो, किनकि अब बालेनले यत्रो छिटो परिवर्तन ल्यायो नि त काठमाडौँ एरियामा, त्यही भएर।
ल है, यस्तै रहेछ। अब मैले यति नै खिचेँ, अब तपाईँहरूको अब गोप्य मतदान हो, अरू बढी खिच्न मिल्दैन।
हुँदैन। अहिले चलेको चाहिँ त्यही चल्दैछ।
बजारमा पनि त्यसै भन्थ्यो, बजाउँदै मलाई दिनुपर्छ, घन्टीलाई दिनुपर्छ भनेर अस्ति म बजार गएको हल्ला हल्ला गरेको हाँसु र कोही माइकमा बोल्ने, कोही घन्टीलाई घन्टीलाई भन्दै थानाको अगाडि निकाल्दै थिएँ। मैले एकछिन त उभिएर हेरिराखेँ।
कहिले बजारमा
अस्ति क्याम्प गरेर आउँदाखेरि
हजुरको नाम पनि अन्तिममा सोधेँ।
मनमा श्रेष्ठ मेरो।
दिदी चुनाव आयो कि आएन दिदी अहिले?
चुनाव आयो, आउँदैछ भन्छ, 21 गते आइपुग्छ अरे, अनि हिँडी पनि हाल्छ अरे।
हजुर। के छ, उम्मेदवारहरू घर घरमा आइसके?
आउनुभयो, आउँदै जाँदै गर्दै हुनुहुन्छ अहिले भक्काभक।
को को आइसक्नुभयो तपाईँले अहिलेसम्म नाम सुनेको?
अहिले माटोको, घन्टीको, ताराको, सूर्य, त्यति चाहिँ देखेँ मैले, अरू देखेको छुइनँ।
हजुर, अरू चाहिँ आएका छैन। अनेक पो रहेछ त फेरि यो धरानमा त,
नयाँ भन्छन्, नयाँले चाहिँ राम्रो गर्ला भन्छ भन्न चाहिँ। अब नयाँतिरै जानु कि पुरानोतिर बस्नु हो थाहै छैन।
अहिलेसम्म निचोड निस्केको छैन।
छैन।
के छ त?
पुरानो त खाँदा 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 अमन भयो कि अब नयाँ भए खानु पर्ला।
ए नयाँ भाग त्यसरी खान खोज्नु।
पुरानोदेखि अगाइयो, थुप्रो वर्ष भयो पुरानो, नयाँतिर लाग्नुपर्छ कि के कसो हुँदो रहेछ है।
घन्टी र माटोको कडा टक्कर हुन्छ भन्दा रहेछन्, के छ दिदी?
मलाई त माटै ठिक लाग्छ हौ, सही कुरा भन्नुपर्छ। माटै ठिक लाग्छ। घन्टी कता कता काठमाडौँतिर त्यो एक दुई दिन यहाँ घुम्ने मात्रै हो, त्यहाँबाट आइ हुँदैन होला। माटोले ठिक गरिरहेको छ जस्तो लाग्छ। सही कुरा भन्नुपर्दा चाहिँ त्यही ठिक छ नि होइन। उहाँले राम्रो उयो गर्दै हुनुहुन्छ नि त, खोला बगर बगर संस्कृति पार्क बनाएर सबै थोक गर्नुभएको छ, साबुन फ्याक्ट्री खोल्नु भएको छ, अनि बेसारको पनि, अनि हर कुराहरू गर्दैछ हुँदैछ। उहाँ भनेको त भर्खर त हो, उहाँ नेता बन्नुभएको, ए मतलब मेयर साहब हुनुभएको भर्खर भर्खरै जस्तो लाग्छ मलाई। अरूबाट चाहिँ मलाई त्यस्तो केही पनि उयो छैन खासै मनले भन्नुपर्दा चाहिँ। यो कहाँ कहाँदेखि ल्याएर खुवाउनु भएको छ, हो पानी खुवाउनु भएको छ मजाले, यताउति हेरचाह गरिराख्नु भएको छ।
पानी
यो पुलहरू भत्केर जान्थ्यो अस्ति नै, उहाँले बनाउनु भयो, सबै समाजहरू भेला गरेर सबैजना भएर
यो बगरकोटको पुल
पुल। अनि अरूतिर नि कति गर्नुभएको छ नि त्यसो त देखे जाने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। कतिले नराम्रो भन्छ, कतिले राम्रो भन्छ, अब त्यो आफू आफूमै उयो होला नि, भर पर्ने कुरा होला नि होइन। अनि पूर्जाको पार लाग्छ नै होला हौ, गरिदिन्छु भन्नुभएको छ।
हर्क साम्पाङले नै
पार लाग्छ। उहाँ भनेको गरिब दुखी हेर्ने मान्छे त हो नि, गरिदिइहाल्नुहुन्छ नि होइन, त्यति त जस्तो लाग्छ है। उहाँ चाहिँ एकचोटि नेता बन्नुभयो भने सब गरिदिनुहुन्छ।
दिदीको। ल दिदीको नाम पनि अन्तिममा सोधेँ दिदी।
मेरो शिरकुमारी तामाङ।
ल हवस्, धन्यवाद विचारको लागि।
ताराले बनाउँदैछ है फेरि। यस कारण चुनाव म भन्न सक्दिनँ। तारा र घन्टी हाम्रो जातको ठुलो छ त हौ।
चुनाव आएको छैन? यसो गाई गाई गुई नेताहरू आयो कि आएन नि यहाँनिर? हजुर,
हामीलाई त चुनाव लागेर हाम्रो यो बाटो बनिदियो भने हामीलाई त हुन्छ।
बाटो भनेको यो बाटो।
हजुर, जसले यो बाटो बनाइन्छ उसैलाई हामी भोट दिने हो।
हजुर,
हामीलाई यो बाटोले धेरै डिस्टर्ब भइरहेको छ, यो बाटो राम्रो बनाइदियोस् हामीलाई, त्यति भए पुग्यो। त्यसैलाई भोट दिने एउटा ड्याङ ड्याङ होइन, अरू त के भन्नु र।
के छ त यसपालिको चर्चा चाहिँ कता छ त? यसपालि माहौल के छ? यसो तपाईँहरू त अब यो गाउँभरि बुझिराख्नु भएको छ,
यताको माहौल ठिकै छ, के भन्नु, भोट माग्नु आएको आएकै छ, हुन्छ हुन्छ भन्नु छोडेको छैनौँ।
नेताहरू आएको आइछ
नेताहरू आएको आएकै छ, हुन्छ हुन्छ भन्नु छोड्दिनौँ हामी।
सबै पार्टीको आउँदैन छ,
सबै पार्टीको आइराखेकै हुन्छन्, तारा पनि आइरहेको छ, रुख पनि आइरहेकै छ, घाम पनि आइरहेकै छ, माटो पनि आइरहेकै छ।
घाम पनि आएकै,
अब दिन्छौँ भन्न छोड्दिनौँ होइन, जसले हामीलाई सुविधा दिन्छ उहाँहरूलाई नै दिने हो हामी भोट, त्यति हो।
मुढा पनि आएको छ हौ। मुढा चाहिँ के जाँतो त यहीँको हो, यहीँको मान्छे आइरहेको। अब यसपालि नयाँ पार्टी हेर्नुपर्छ, पुरानोलाई लाउँदा लाउँदा गलियो, अब नयाँ पार्टीतिर लाउनुपर्छ।
माहौल।
काम गर्दैन, नयाँ पुरानो पार्टीको हुन्छ भन्नु छोड्दैन, काम गर्दैन।
अब नयाँ पार्टीलाई अब विचार गर्नुपर्छ त्यतिखेर चुनावकै दिन।
नयाँ हो हामी पनि नयाँ हो, हामीले दिएकै हो पहिला पनि, पुरानोलाई पनि दिएकै हो।
हामी नयाँतिर जानुपर्छ। पुरानोलाई हामीले दिएको हो, हामीले तारालाई पनि दिएको, एमालेलाई पनि दिएको, माओवादीलाई पनि दिएको, काङ्ग्रेसलाई पनि दिएको, तर कसैले केही काम गरेन, हुन्छ भन्नु छोडेन, काम गरेन।
अब हाम्रो लागि चाहिँ नयाँ हो दिएको, अब नयाँ हो हामी पनि।
अब हामी नयाँलाई दिने, यसपालि नयाँले पनि गरेन भने त्यसलाई पनि छोड्ने।
नयाँ चाहिँ कसको चर्चा छ त यसपालि?
यहाँ चर्चा भनेको त्यही माटोकै हो।
माटोको चर्चा छ अहिले हर्क साम्पाङ, जय हर्क साम्पाङ हो हाम्रो लागि त। उहाँले नै हो अनि हामीलाई यत्रो सुविधा दिनुभएको, नत्र पानीको दुःख थियो, उहाँ पुग्नुपर्छ।
हामी स्वयम्भूदेखि पानी बोक्थ्यौँ,
हामी स्वयंबोटे सेरे खोला गएर हामी पानी बोकेर लिएर नुहाउनु लुगा धुनु ठिङ्गाबारी जान्थ्यौँ।
उहाँ ठिङ्राबारी ए सेरा खोलामा गएर लुगा धुनु जान्थ्यौँ हामी।
हर्क साम्पाङले गर्दाखेरि पानी त खान पाएको छौँ हामीले।
अहिले पानी चाहिँ खानु पाएको छौँ।
हामी चाहिँ हर्क साम्पाङै हो।
विशेष अब यो महिलाहरूले बढी त्यसो भनेको नि सुन्यो।
अनि हामी त पानी लिनकै लागि सेरे खोलासम्म पुग्थ्यौँ, स्वयंबोटै पुग्थ्यौँ, लुगा धुनु भनौँ उहाँ गयो लुगा धुयो नुहाइ धुवाइ गऱ्यो पानी बोकेर बेलुका आयो, चुइँ चुइँ बेलुका मात्रै घर आइपुग्ने।
पानी
अनि अहिले हामीलाई धेरै सुविधा छ हर्क साम्पाङले यति गरिदिकन त, त्यही भएर हामी त हर्क साम्पाङै हो, यति हो हामी त। हामी त हर्क साम्पाङ माटो नै हो हामी त।
यसपालि चाहिँ
यसपालि चाहिँ दिउँ होइन, अब अर्को पालिदेखि के गर्नुहुन्छ? यसपालि चाहिँ हर्क साम्पाङ माटोलाई नै दिने हो हामी।
अब काम गर्यो भने फेरि पनि दिनुपर्छ, काम गरेन भने फेरि फेर्नुपर्छ।
फेरि कस्तो काम गर्नुहुन्छ, राम्रो काम गर्नुभयो भने दिने हो अर्को पालि, राम्रो काम गर्नु भएन भने त्यही विचार दिने हो भोट। कसले राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई नै।
तपाईँको नाम?
मेरो सुजाता राई।
यता हाम्रो बहिनीको अम्बिका राई, यता हाम्रो दिदीको चुनाव आयो भन्दैछन्, के छ यतातिर त्यो 15?
मेरो अम्बिका राई।
खै हाम्रो केही छैन थाहा, कहीँ हामी जुलुसमा पनि हिँड्दैनौँ, केही पनि गर्दैनौँ। अब भोट दिने अधिकार चाहिँ छ, अब त्यो चाहिँ अधिकारको कुरो हो, त्यही बेला चाहिँ हुन्छ।
अब अधिकार त राम्रो छ, भोट नदिनु होइन दिनुपर्ने।
हामीले
जनताले एउटा नेता चुन्नु न्याय जरुरी छ, तर नेताले यति राम्रो काम गरिदियो, माथि गएर खिर भात खाएर गयो, जनतालाई तल ढुङ्गामा सुताइराख्यो। अब जसले मेहनत गर्छ त्यो मान्छेलाई नि उठीबासै लाउनु खोज्छ सरकारले भनेदेखि अब के चाहिँ गर्नुपर्ने? जनता मासिनै पर्ने या सरकार मासिनु पर्ने? यो चाहिँ सबै नीतिहरूले भोट दिनेहरूले राम्रो चोइस गरेर भोट दिनु है। अब भन्ने कुरा त अब दुनियाँ मिडियामा नि प्रचार भइसक्यो, सबै नेता नि कोही मोसो दल्ने, कोही चोक चोकमा गएर गीत गाउने, मैले घुस खाएको छुइनँ भन्ने ढाँट्ने,
मैले मान्छे मारेको छुइनँ भन्छ, खै त्यतिखेर प्रधानमन्त्री होइन थिइनँ भन्नुपर्छ नि त।
अन्त फेरि चुनावमा चाहिँ ऊ उठ्नै पर्ने, टिकट चाहिँ लिने ऊ।
त्यसरी फेरि 70 वर्ष नाम पनि उसैले राख्ने, फेरि खुला पनि उसैले गर्ने।
अब हामी यहाँको बुढापाका, उहाँ पनि पाएको हो, म पनि पाएको हो, म पनि 62 वर्ष पुगेँ, उहाँ लगभग कति 76 वर्षको उहाँ पाएको हो।
76 वर्ष लाग्छ म
अब हामी बुढापाकालाई चाहिँ ब्याङ्कमा ऋण पनि मना, वरपर के भन्छ बसमा फ्री गरेको छ भने बसले खिरिक्कै लिन्छ हामीलाई, एक पैसा छोड्दैन। अनि कहीँबाट पनि अब ऊ भन्छ के भन्छ, यो को नि के घर बनाएको छ र बुढोपाकाको, बुढोपाकाहरू थुपारेर राख्ने घर के पो भन्यो ऊ,
ज्येष्ठ नागरिक पार्क हो नि।
ज्येष्ठ नागरिक घरहरू बनाएको छ अरे, त्यहाँ घरमा पनि त्यस्तै खालको नीतिहरू ल्यायो नेताहरूले कि उनीहरूकै घरको परिवार राखुन् त्यहाँ। अरूलाई त अब थाहा छैन, म त्यो यति साह्रो नेतालाई ढालेर बोल्नु नि थाहा छैन, केटालाई बोल्नु नि मलाई थाहा छैन। तर जे होस् एउटा कानुन कानुनको तोडमा जाओस्, सबैलाई लागु होस्, नेता केटा नेतादेखि लिएर केटा पुरैलाई त्यो लागू गरिदियोस्। र अहिलेको चुनावमा यस्तो भइसकेको छ कि चोरी चकारी कन्ट्रोल नगर्ने नेता म नेता भन्नु सक्दिनँ। यति साह्रो फिकर त नगरिदिनु बुढापाकाहरूको।
प्रायः जसो चाहिँ पुरानोलाई चाहिँ आउटै गर्ने चाहिँ कुरा छन् त्यो जनता।
होइन, पुरानै पनि सुध्रिएर नयाँ बन्नु सक्ने हिम्मत हुनुपर्छ।
सुध्रेर भयो नि, बिग्रेको मान्छेले त सरकारले हराउँछ नि त, पुगिसक्यो नि।
त्यो कुहिसक्यो नि, कुहिसक्यो, कुहिएको मुढालाई चलाउनु गाह्रै छ। अब नयाँ मुढा पल्टाउन भन्दा बाटो दिँदैन।
नयाँले नयाँ फेरि हेप्छ यहाँ।
हामीले गरेको त्यो मुला कहाँबाट जन्मिस् भन्छ। जन्मिन त हो, बुद्धिमा तलमाथि त हुन्छ नि त, कोही वैज्ञानिकमा तलमाथि छ, त मभन्दा कान्छो त नबोल भन्ने यो नीति छोडिदियोस्।
भनेपछि पुरानो र नयाँको अहिले कम्पिटिसन भन्दा रहेछन्।
कम्पिटिसन छ। अब अहिले नेताहरू खाइसक्यो खाइसक्यो
पुरानोले हेरेर 36 वर्ष खाइसके खाइसके पुरानो, पुरानो पालो पुग्यो पुग्यो पुग्यो।
पुग्यो। अब देश यस्तो भइसक्यो कि अब माटो र ढुङ्गा खानु मात्रै बाँकी छ जनताले। अब त्यो त भाँडामा लायो भने पाक्दैन पाक्दैन है। अन्न पानी विदेशतिर बेचेर सकिहाले, महँगाइले भने माथि आकाश छोइसक्यो।
अनि त्यो आर्यघाटमा त्यो चाहिँ नचढ्ने रहेछन्, यिनीहरू नछोड्ने रहेछन् अनि होइन के भयो
हो, छोड्दैन। हो,
पनि त भित्री मनमा पनि त्यो रहेछ तपाईँहरूको, त्यो उहाँबाटै त्यो कुरो सुन्ने हो।
नयाँको चर्चा नयाँमा अब यस्तो हो, नयाँ भन्नुको कारण नै हामी मानव जिन्दगी हो। मानव जिन्दगीले नयाँ लुगा पाउँदाखेरि अलिकति हुरुक्कै हुन्छौँ,
फेरि 5 वर्ष 5 वर्ष हेर्ने त्यहाँ फेरि।
थोत्रा लुगा अलिक मना नै गर्छौँ, टालेर लाउने जमाना हरायो न। अब हामी नै हो घुँडा टालेको, यो कुइनो टालेको लुगा लाउने हामी नै हौँ। अहिले लुगा र के भन्छ जुत्ता छ्यापछ्याप्ती भयो, तर महँगाइले डाँडा छुयो। त्यत्रो गर्दा पनि के भन्छ नेताले चाहिँ अलिकति केटाहरूलाई कि सजाइदिनु पर्यो कि राम्रो बाटोमा गाइड गरिदिनु पर्यो, त्यो नराम्रो बाटोमा गाइड नगरिदिनु। उहाँ पनि त पुरानो हुने हो एक दिन त, उहाँ पनि त पुरानै हुन्छ। तर उसले पनि त्यो दाल भातको रस भिजेपछि त म पुरानोले पनि छोडिदिनँ भन्ला नि है। त्यो चाहिँ बानी छोडिदियोस्, सक्दैन भने हात उठाइदियोस्, उहाँ बरु एक्स भएर बसिदियोस्, उसलाई फुलमालाको सम्मान पाउँछ। यो चाहिँ पार्टी ठिक छ, यो पार्टी ठिक छैन भन्दिनँ, काम गरेर देखाओस्, त्यहाँदेखि पार्टी चोइस हुन्छ। अझै नै छ नि यो चुनाव त पाँच वर्ष भइरहन्छ।
ल हवस् मामा, मामाको नाम पनि, मामाको नाम हजुर?
ल ल धन्यवाद। मेरो एक्स मिङमा नर्बु शेर्पा,
यता हाम्रो
तपाईँको एड्रेस?
हजुर,
नाम मात्रै भनिदिनु पर्यो हजुर।
मेरो भक्त लामा।
भक्त लामा, धरान 15।
हजुर।
हवस्।
हेर्नुहोस्, प्रथम कुरो त म हर्क साम्पाङको सपोर्टर पनि होइन, हर्क साम्पाङको म भोटर पनि होइन, होइन। हर्क साम्पाङलाई म पहिला सुरुमा चिन्दिनँ पनि थिएँ, म यहीँ धरानकै बासी भए पनि म चिन्दिनँ थिएँ। अब भोट हालेको भन्नाले आइमा मेघालय हो है। तर बिस्तारै बिस्तारै बुझ्दै लाँदाखेरि हर्क साम्पाङ आजभोलि धेरै राम्रो लाग्नु थाल्यो क्या उसको शब्दमा चाहिँ। अब जसले पनि भन्छ स्ट्याटस धेरै लेख्यो, स्ट्याटस धेरै लेख्यो, धेरै बोल्यो भनेको अर्थ नबुझेर चाहिँ रहेछ क्या। हामीले चाहिँ यसो अब हामी पनि त्यस्तै सम्झिन्थ्यौँ नि त, ए धेरै काङ काङ गर्छ मभन्दा जान्ने छैन भनेर हामी पनि सोच्थ्यौँ, तर होइन रहेछ, त्यो चाहिँ हामीलाई सजग गराएको रहेछ क्या। यस्तो गर्नु पर्छ, श्रमलाई श्रम गरेरै सबै कुरो हुन्छ भनेर चाहिँ उसले ज्ञान दिएको रहेछ। तर हामीले नबुझ्दा चाहिँ एकदम अब भनौँ न बाठो भयो, मभन्दा जान्ने कोही रहेन रहेछ भन्ने चाहिँ अरूको सोच हुनाले मेरो पनि त्यस्तै सोच थियो। अब पहिला मेरो पनि यहीँ फुटपाथमै सब्जी बेच्थ्यो होइन, हर्क साम्पाङको यो नगर प्रहरीहरूले मेरो सब्जी उठाइदियो, उठाएर लग्यो, अरूको त केही पनि गरेन। तर मैले हर्क साम्पाङको माथि गएर 1000 रुपियाँ तिरेर सब्जी ल्याएँ। त्यतिखेर म हर्क साम्पाङसँग साह्रो रिस उठ्थेँ, तर अहिले बुझ्दै जाँदा चाहिँ हर्क साम्पाङ सही रहेछ भन्ने चाहिँ मलाई लाग्नु थालेर मलाई हर्क साम्पाङकै सपोर्ट
अलिक गाली पनि अरूलाई गर्छ भन्दा रहेछन्।
होइन। त्यो गाली गरेको चाहिँ हामीलाई सजग गराएको रहेछ क्या वास्तवमा। हामीलाई चाहिँ अब जस्तो पनि अहिले भन्छ नि, कतिले भन्छ अब बालेनको रविको समर्थनहरूले कति रवि र बालेनलाई गाली गरेको, त्यो गाली गरेको सही नै रहेछ क्या। अब एक कारणले त एमसिसी पास गर्ने उनीहरू नै हो। अब हेर्नु न, ठाउँ ठाउँमा आगजानी पनि भइरहेछ, तोडफोड पनि भइरहेछ। त्यो कसको? रवि हर्क साम्पाङकोमा त त्यस्तो छैन, रविकैमा मात्रै छ नि त। अब वहाँनिर अब एमालेको झन्डा जलाइदिएमा त्यसमा रागे जुलुस निकाल्यो हिजो अस्ति होइन। अब हर्क साम्पाङकोमा त कुनै केही पनि गरेको छैन। हर्क साम्पाङ राम्ररी आफ्नो एजेन्डा सही बाटोमा हिँडिरहेछ, चुनाव प्रचार गरिरहेछ। जतिखेर हेर्दा पनि माहौल हेर्दा पनि त्यति नै राम्रो छ होइन। त्यो लागेकोले अब हर्क साम्पाङको त म साँच्चै भनेको भोटर चाहिँ होइन है, तर यसपालि चाहिँ दिने नै हो, यसपालि चाहिँ हर्क साम्पाङलाई दिने नै हो। त्यही हो।
नाम पनि दाजु?
मेरो नाम चाहिँ विजय राई हो, म निरञ्जन बस्ती हो मेरो।
हवस् दाजु, धन्यवाद विचारको लागि।
त अब सबैको माहौल उस्तै छ हो, सबैजना अब माग्न हिँडिरहेका हुन्छन्। अब सबै कुदिरहेकै छन्, घर दैलो दैलो कार्यक्रम गरिरहेकै छन्। त्यसको लागि अब हारजित जसको भए पनि हुन्छ एकजनाको। बढी चर्चा अब हाम्रो हर्क साम्पाङकै भन्नुपर्छ हौ, हर्क साम्पाङकै होला हौ बढी।
हजुर।
50 30 रुपियाँ।
ल यहाँ हाम्रो साग बेच्ने दाजु हुनुहुन्छ यहाँनिर भानुचोकमा ठ्याक्कै जहिले यो बेच्नुहुन्छ। के छ, कति भयो दाजु यो बेच्नुभएको तपाईँ?
हजुर,
कति भयो बेच्नुभएको यो लगभग?
यहाँ भयो होला 20-21 वर्ष
यसैबाट जीविका चल्दैछ।
चल्दैछ आनन्द। अब के गर्ने त, अरू काम गरौँ भने जानिएन। 30 रुपियाँ।
ल यसरी यहाँ हाम्रो दाजुले साग बेचेर यसरी प्रायः जसो उहाँले। अनि छोराछोरी कति पढाइसक्नुभयो दाजु?
अहिले एउटा 11मा छ, एउटा अब 7मा छ।
यहीबाटै।
अब के गरौँ त, अब अर्को काम गरौँ भने छैन, यस्तै त हो नि, दुःख सुख गरौँ।
ल हाम्रो दाजुले यो ठेलामा ठ्याक्क सधैँ यसरी बिक्री गर्नुहुन्छ। यो साँझमा जहिले होइन दाजु, बिहान चाहिँ हुन्छ हुँदैन तपाईँ?
बिहान दोकानमा पर
ए कहाँ छ दोकान चाहिँ?
यहाँ भित्र छ त, देख्नु भएको
ए अनि बेलुका चाहिँ यहाँनिर यो
बेलुका यो
गुजारा चल्दैछ दाजु। कति कमाइ हुन्छ हौ दाजु यसमा?
अब खै कमाइ त के हुनु र, भाखानालाई धौधौ हुन्छ अहिलेको समय अनुसारको, समय नि खराब छ, के गर्नु।
चुनावी सभाको लागि भोलि चाहिँ हाम्रो कुलमान घिसिङ आउने हुँदाखेरि यहाँ चुनावी सभाको लागि चुनाव लागेको देखियो यहाँनिर। अब यो आमसभाको लागि यो भोलि चाहिँ कुलमान घिसिङ आउने कुरो रहेछ धरानमा, त्यही भएर सुन्दर साउन्डको एकदम खतरा बज्ने को लागि तयारी हुँदैछ।
भोलि चाहिँ कुन पार्टीको हो के कार्यक्रम?
यो भोलि कुलमान घिसिङ आउने अरे,
ए
कुलमान घिसिङको यहाँ